कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई टनेलको साइडमा भनौं टनेलको वरिपरि लगाइएको राजमा सिमी खेती बारेमा जानकारी गराउन लागिरहेको छु। आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाई देख्न सक्नुहुन्छ यहाँ गोलभेडा खेती समग्रमा सफल भएको छ, एकदम राम्रो उत्पादन भएको छ। यो मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको गोलभेडा खेतीको दृश्य हो। र यहाँ तपाई देख्न सक्नुहुन्छ यो साइडमा खासै अरू केही उपलब्धि नहुने भएको कारणले गर्दा र यसरी राजमा सिमी लगाउँदाखेरि गोलभेडालाई कुनै पनि बाधा नपुग्ने भएको कारण चाहिँ मैले राजमा सिमी खेती गरेको छु। तपाईलाई म नजिकै देखाउँछु, यहाँ हल्का फुल फुल्ने संकेत देखिएको छ र फुल फुल्ने सम्भावना अब केही दिनमै फुल फुल्नेछ, तपाई देख्न सक्नुहुन्छ। किनभने यो साइडमा खासै जरुरी पनि छैन खाली राख्न, किनभने यसले गोलभेडा खेतीलाई कुनै पनि बाधा नपुर्याउने भएको कारणले हामीले गोलभेडा खेतीमा विषादी भिटामिनहरू प्रयोग गर्दाखेरिको छिटाले पनि पुग्छ। यसलाई भिटामिन र किराको लागि छुट्टै विषादी प्रयोग गर्नु पनि परेन। तपाई देख्न सक्नुहुन्छ समग्रमा एकदम रहर लाग्दो छ, राम्रो छ, किनभने अब यो सफल हुने निश्चित भइसकेको छ र छुट्टै जमिनको पनि आवश्यक परेन। करिब करिब यहाँ चाहिँ 225 मिटरमा चाहिँ मैले गोलभेडा खेती गरेको छु र वरिपरि सबैतिर चाहिँ मैले यसै गरी राजमा सिमी लगाएको छु। र समग्रमा भन्नुपर्दा राजमा सिमी पनि सफल हुने निश्चित भइसकेको अवस्था छ, किनभने रोग किरा केही पनि छैन, तपाई देख्न सक्नुहुन्छ, स्वस्थ पनि छ। र यो बिहानीको समय छ, गोलभेडा पनि बिस्तारै बिस्तारै पाक्न थालेको अवस्था छ। र यसरी चाहिँ मैले कुन अर्थमा यो भिडियो तपाईलाई प्रस्तुत गरिरहेको छु भने टनेलको वरिपरि गोलभेडालाई खेतीलाई भनौँ, गोलभेडा खेतीलाई कुनै पनि बाधा नपर्ने हिसाबले राजमा सिमी लगाउन सकिन्छ, किनभने यसको धेरै हाइट पनि हुँदैन। त्यसो त राजमा सिमी विभिन्न खालका हुन्छन्, यो चाहिँ हामीले बुझ्न जरुरी छ। लहरा बेरा नजाने, हाइट धेरै नहुने खालको हुनु पर्यो, नत्र भने यसले बाधा पुर्याउँछ। यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। यहाँ नजिकै म तपाईँलाई देखाउँछु, यसरी लगाइएको छ र यो हाइट चाहिँ धेरै नभएको चाहिँ हामीले चिन्न जान्न छनौट गर्न जरुरी छ। यो लहरा बेरा जाने धेरै 2-4 फिट 5 फिटसम्म अग्लो हुने पनि राजमा सिमी हुन्छ, विभिन्न ठाउँ परिवेश अनुसारको। र तर हामीले छोटो बोट भएको लहरा बेरा नजाने खालको चाहिँ चिन्न जरुरी छ। यसरी चाहिँ हामीले राजमा सिमी खेती गर्न सक्यौँ भने जसले टनेलमा कृषि गरिरहनु भएको छ उहाँहरूलाई मेरो सुझाव के हो भने जब यसरी फल लागेर चिचिला बढ्दै बढ्दै गइसकेपछि चाहिँ जब हामीले पात काट्छौँ नि, हो त्यसरी काटिसकेपछिको अवस्थामा चाहिँ यसलाई रोप्नुपर्छ। र रोपिसकेको अवस्थामा चाहिँ विशेष गरी पहाडी एरियाको कुरा गर्दैछु म, यसरी राजमा सिमी लगाउनु भयो भने राम्रै आम्दानी लिन सकिन्छ। यो बिक्री गर्ने सन्दर्भमा होस् चाहे आफैले तरकारी खाने सन्दर्भमा होस्, यसले राम्रै फाइदा दिन्छ। त्यही भएर मैले टनेलको वरिपरि अझ कतिपयले चाहिँ यसरी यो प्रत्येक पोलमा चाहिँ बोडी सिमी लगाउने गरेको पनि हामीले देखेका छौँ। यो विषयमा पनि पछि हामी जानकारी गर्दै गरौँला। अहिलेलाई भने टनेलको छेउछाउमा राजमा सिमी खेती गर्दाको फाइदा र सजिलोको विषयमा हामीले तपाईलाई जानकारी गरायौँ। अहिलेलाई यति नै।